त्यसकारण जिन्दगी लामो बाँच्नुको अर्थ हुँदैन, अर्थपूर्ण बाँच्नु पर्यो, शानदारसँग बाँच्नु पर्यो, आनन्दपूर्वक बाँच्नु पर्यो र ज्ञानमय जिन्दगी बाँच्नु पर्यो। लाइफको क्वान्टिटीसँग कुनै सवालै छैन, किनकि लाइफको क्वान्टिटी बढ्नु भनेको रोग बढ्नु हो, शोक बढ्नु हो, पीडा बढ्नु हो, दर्द बढ्नु हुन्छ। जति उमेर बढ्दै जान्छ त्यति त्यति रोग खापिँदै जान्छ, चिन्ता थपिँदै जान्छ। त्यसकारण लामो बाँच्नुको जीवनको उद्देश्य हुँदैन।
ए मित्रहरू हो, म छिटै मर्ला कि भनेर चिन्ता गर्नु पर्दैन, यो शुभ विचार होइन। म बिना ज्ञान मर्नु पर्ला भनेर चिन्ता गर्नुहोस्, बिना आत्मबोध मर्नु पर्ला भन्ने चिन्ता गर्नुहोस्। गणितको इतिहासमा एउटा अमर नाम, अद्वितीय नाम हो श्रीनिवास रामानुजन। यिनको विशेषता के थियो भने यिनले गणितका अद्भुत अद्भुत थेरमहरू पत्ता लगाए, थुप्रै थेरमहरू पत्ता लगाए, अद्भुत 101, जो उनीभन्दा पहिला कसैले पत्ता लगाउन सकेका थिएनन्। तर उनले जति पनि गणितका थेरमहरू पत्ता लगाएर गणितलाई योगदान दिए, त्यसमा उनको औपचारिक शिक्षा कम, उनको सपनाबाट आएको, अन्तर्बोधबाट आएको त्यो ज्ञानको हात बढी थियो। फेरि पनि यो कुरा बुझ्नुहोस्, ज्ञान आउने एउटा तरिका अनुभव, अध्ययन, अनुसन्धान हो। ज्ञान आउने एउटा तरिका अनुभव, अध्ययन र अनुसन्धान हो। ज्ञान आउने अर्को आन्तरिक तरिका हुन्छ जसलाई अन्तर्बोध भनिन्छ। यो अन्तर्बोध, यो इन्ट्युसनबाट पनि ज्ञान आउने गर्छ। श्रीनिवास रामानुजनको अद्भुत म्याथमेटिकल थेरमहरू पत्ता लगाउनुमा उनले औपचारिक शिक्षाबाट कम सहयोग लिए र उनको सबभन्दा ठुलो सहयोग कहाँबाट आयो भन्दा उनी इष्ट देवता नामगिरीलाई मान्थे। उनीहरूको इष्ट देवता यो दक्षिण भारतको कहानी हो, त्यसकारण नामगिरी उनीहरूको इष्ट देवता। 33 कोटी देवता त छन् नै हिन्दू धर्ममा, त्यो बाहेक पनि, त्यो 33 कोटी देवता बाहेक पनि मेरो दिलले खाएको, मेरो मनले खाएको, मान्ने, पुज्ने, बनाउने अर्को एउटा देवता पनि हुन्छ जसलाई इष्ट देवता भनिन्छ। Can you imagine? यो तपाईँको प्राइभेट देवता, यो 33 कोटीभित्र आउँदैन। यो इष्ट देवता सबैको फरक फरक हुन सक्छ। रामानुजनले मान्ने इष्ट देवता नामगिरी। नामगिरी देवी उनको सपनामा प्रकट हुन्थ्यो अनि उनलाई म्याथमेटिकल फर्मुलाजहरूको लागि त्यो सपनामा सिकाएर जान्थिन् नामगिरी। कतिपय उनी आँखा खोलेर टोलाएर बसिरहेको बेलामा त्यो नामगिरी उनको इष्ट देवताले उत्प्रेरित गरेर म्याथमेटिकल फर्मुलाजहरू, खास गरी थेरमहरू, अद्भुत अद्भुत फर्मुला जो त्योभन्दा अगाडिका म्याथमेटिसियनले पत्ता नलगाएका कुराहरू क्षणभरमा पत्ता लगाइदिन्थे। Can you imagine it? त्यसकारण ज्ञानको एउटा स्रोत त बाहिरको संसार हो र अर्को ज्ञानको स्रोत चाहिँ अन्तर्जगत हो। रामानुजन अन्तर्जगतको यात्रामा म्याथमेटिकल फर्मुला, म्याथमेटिकल थेरमहरू खोज्दै रहे र यिनको कुरा गर्दा म्याथको इतिहासमा अद्वितीय यो योगदान दिने यो केटा जम्मा 32 वर्ष मात्रै बाँचे। 32 वर्षको कलिलो उमेरमा, सिङ्गो उमेरको हिसाबले यो कलिलो उमेर भयो, यतिमै उनले संसार छोडेर गए। तर उनी संसारको लागि आज पनि प्रेरणाको स्रोत भइ नै रहे। अतः लामो बाँच्नुको अर्थ हुँदैन, अर्थपूर्ण बाँच्नुपर्छ भन्ने कुराको एउटा सङ्केत र सन्देश श्रीनिवास रामानुज। त्यसकारण म छिटै मर्ला भनेर चिन्तै नगर्नु। ए मित्रहरू हो, म छिटै मर्ला कि भनेर चिन्ता गर्नु पर्दैन, यो शुभ विचार होइन। म बिना ज्ञान मर्नु पर्ला भनेर चिन्ता गर्नुहोस्, बिना आत्मबोध मर्नु पर्ला भन्ने चिन्ता गर्नुहोस्। किनकि के तपाईँ लामो कछुवा जस्तो बाँचेर, काग जस्तो बाँचेर अर्थ राख्दैन। छोटो समयमा पनि यदि ज्ञान प्राप्त भयो भने जिन्दगी तपाईँ त धन्य हुन्छ, तपाईँको मृत्यु धन्य हुन्छ र तपाईँको आलोकमा दुनियाँले पछि पछिसम्म पनि बाटो पाइरहेको हुन्छ। यो हो जिन्दगीको मर्म, यो हो जिन्दगीको अर्थ। रामानुजन म्याथमेटिसियन भएको कारणले गर्दा बेलायतका त्यो बेला 101 म्याथमेटिसियनहरू उनलाई पछ्याउँथे, उनका एक किसिमबाट फ्यान बनेका थिए 101 म्याथमेटिसियनहरू। र यिनै क्रममा उनको एकजना म्याथमेटिसियनसँग ठुलो घनिष्ठता थियो। उनी बिरामी परिरहेका थिए, बिरामी परेरै मरेका थिए र उनलाई भेट्न आउँदै थिए एकजना त्यस्तै धुरन्धर म्याथमेटिसियन, सम्भवतः हार्डी, त्यो बेलाको नामी म्याथमेटिसियन। हार्डीको बानी के थियो त भने त्यो म्याथमेटिसियनको हरेक अङ्क देख्यो भने
यो अङ्कको अर्थ के हो? त्यसरी अङ्कको अर्थ खोज्दै जाने क्रममा एकजना म्याथमेटिसियन रामानुजनलाई भेट्न आइरहेका थिए अनि उनी ट्याक्सीमा चढेर आएका थिए र त्यो ट्याक्सीको नम्बर के थियो त भन्नाले 17 अगाडि थियो। त्यो 17 नम्बरको अर्थ के होला? अनि पछाडि 29 थियो र यो 29को अर्थ के होला? यसरी हेरे यो अङ्कमा कुनै दम छैन। ऊ म्याथमेटिसियन भएको कारणले गर्दा यो अङ्कमा कुनै दम छैन, किनकि 17 29को मतलब त केही छैन र यसलाई गणितमा कतै इन्ट्रेस्टिङ नम्बरको रूपमा प्रयोग पनि गर्न सक्दैन। यस्तै सोच्दै आइरहेका थिए। अनि रामानुजन कहाँ पुगे, उनी बिरामी भएर पल्टिरहेका थिए। यही कुरा सुनाए। ट्याक्सीमा चढेर आएको, नम्बरमा ध्यान गइहाल्यो, यो नम्बरको विशेषता के होला भनेर खोजेँ, केही विशेषता पाएन, झुर नम्बर रहेछ, आज चढेको ट्याक्सीको नम्बर। रामानुजनले गहिरो सास ताने, आँखामाथि पर्लक्क पल्टाएर हिसाब लगायो। त्यसपछि त्यो म्याथमेटिसियन, सम्भवतः मैले भने हार्डी, उनलाई सुनाए यो नम्बरको यो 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 कारणले यो इन्ट्रेस्टिङ नम्बर, यो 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 नम्बर यसरी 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 हिसाब लगाएर देखाइदिए, यो त बडो इन्ट्रेस्टिङ नम्बर हो। त्यो म्याथमेटिसियन त छक्क परे, मलाई त यो अनइन्ट्रेस्टिङ नम्बर लागेको, यसमा पनि इन्ट्रेस्टिङ बनाइदिन सक्ने यिनले। उनी आफै म्याथमेटिसियन, can you imagine? त्यसपछि रामानुजनले मुसुक्क हाँसेर के भने भन्नाले, सर अनइन्ट्रेस्टिङ नम्बर भन्ने नै हुँदैन। सर अनइन्ट्रेस्टिङ नम्बर भन्ने नै हुँदैन, नम्बरको श्रृङ्खलामा सबै नम्बरको महत्त्व हुन्छ, सबै नम्बरको महत्त्व हुन्छ। त्यो महत्त्वलाई देख्न सक्नु आफ्नो क्षमताको कुरा हो, देख्न नसक्नु आफ्नो बेवकुफीको कुरा हो, राइट? त्यसकारण हरेक नम्बरमा महत्त्व हुन्छ। जस्तै हामीले यहाँ संवाद गर्दा यो उदाहरण मात्रै हो, एक नम्बरको कुरा गरौँ, सबभन्दा महत्त्वपूर्ण नम्बर के हो भन्नाले एक हुन्छ, किनकि एक मात्रै सत्य हो, अरू त जम्मै एकको जोड हो। अब तपाईँले एक बाहेक अरू नम्बर भन्दै जानुहोस्, त्यो एक र एककै जोड हुन्छ।
एक यस्तो इन्ट्रेस्टिङ नम्बर हो जो संसारका सबै कुरा एकबाट बन्छ। जसरी जुनसुकै नम्बर भन्नुभयो भने त्यो अन्ततः एकै हो। 1000 भन्नुहोस्, 1 1 1 1 जोडेर 1000 बन्छ। अब जति भन्दै जानुहोस्, 2 भन्नुहोस्, 1 र 1 2 हुन्छ। त्यसकारण the most interesting number के त एक नम्बर हुन्छ। एक मात्रै सत्य हो, अरू जम्मै झुट हो। त्यसरी व्याख्या गर्दा एक के हुन्छ, सबभन्दा इन्ट्रेस्टिङ नम्बर हुन्छ। अब दुई नम्बर के नि त? दुई नम्बर के त भने संसारमा हरेक कुरा द्वैतमा बनेको हुन्छ, अपोजिटमा बनेको हुन्छ। एकचोटि लाओत्सुले के भनेका थिए भने हरेक गहिराईले उचाइको जन्म दिन्छ र हरेक उचाइले गहिराईको जन्म दिन्छ। जहाँ गहिराई हुन्छ उचाइ पनि त्यही मात्र पाइन्छ। फेरि पनि बुझ्नुहोस्, जहाँ गहिराई हुन्छ त्यही मात्र उचाइ भेटिन्छ र जहाँ उचाइ भेटिन्छ त्यही मात्र गहिराई भेटिन्छ। र उचाइ र गहिराई भनेको दुई चिज होइन, राइट? एउटै चिजका दुईवटा पाटा हुन्, दुईवटा डिमेन्सन हुन्। तर हामी सबै मान्छे कहाँनिर दुखी भयौँ, कहाँनिर चुक्यौँ भने उसले श्रीमानलाई, श्रीमतीलाई, दाईलाई, भाइलाई, साथीलाई कसैलाई हेर्दाखेरि उसले राम्रो पक्ष मात्रै खोजेर बस्छ क्या। उसको कहाँ कहाँ राम्रो हुनुपर्ने आग्रह छ उसको, तिमीमा यो राम्रो हुनुपर्ने, तिमीमा यो हुनुपर्ने, यो हुनुपर्ने, यो हुनुपर्ने। उसको आग्रह के हुन्छ मान्छेको? राम्रो मात्रै खोज्ने। जबकि त्यो राम्रो तब मात्र राम्रो हुन्छ जब उसमा केही नराम्रो पनि हुन्छ। Can you imagine it? Can you imagine it? सत्य हो यो, तर तितो सत्य। कस्तो सत्य रे? तितो सत्य। फेरि पनि बुझ्नुहोस् है, यदि कोही महान मान्छे भेट्नु छ भने त्यो महान त तब मात्र हुन्छ जसमा त्यस्ता ठुलै कमजोरी हुन्छ, अनि मात्रै त्यो महान हुन्छ। सिद्धार्थ गौतम जो बुद्ध भए नि, उनले श्रीमती छोडेर हिँडेका होइनन् र भर्खर जन्मेको बालकलाई छोडेर हिँडेका होइनन् र। ओहो, कहाली लाग्दो गहिराई छ त्यहाँ, कहाली लाग्दो छैन र? बिहे गरेको श्रीमतीलाई छोडेर, भर्खरको सन्तानलाई छोडेर के गरे आयो? अब बुद्ध भएपछि थाहा भयो यो गरे आयो। छोड्दा के गरे आयो, बुद्ध भएपछि यो गरे आयो। त्यसकारण जो कोही मान्छेमा पनि याद राख्नुहोस्, जो कोही मान्छेमा पनि जति कमजोरी हुन्छ नि त्यति नै उसको खुबी हुन्छ भनेर बुझ्नुहोस्। अब हामी बेवकुफहरू त्यो कमजोरी देख्यो भने त्यो कमजोरी हटाउन चाहिँ खोजिरहेको हुन्छ। सबै कमजोरी हट्दैन, सबै कमजोरी हट्यो भने खुबी पनि हट्छ। यो कुरा याद राख्नुहोस्, जुन दिनमा मान्छेको सबै कमजोरी हट्छ त्यो दिनमा मान्छेको खुबी पनि समाप्त हुन्छ। Can you imagine it? यसरी बुझ्नुभयो? यसरी बुझ्यौँ? कहिले पनि बुझेन। फेरि पनि बुझ्नुहोस् है, हरेक गहिराईले उचाइको जन्म दिन्छ। सत्य त यो हो कि गहिराई जति गहिरिन्छ उचाइ त्यति उचिन्छ। यो जीवन दर्शनलाई बुझेन भने धिक्कार छ जिन्दगी। अरूले धिक्कार नभने पनि आफैले आफैलाई धिक्कार्नु पर्ने हुन्छ। त्यसकारण दुई मात्र सत्य हो, किनकि जहाँ उचाइ हुन्छ त्यहाँ गहिराई हुन्छ, जहाँ गहिराई हुन्छ त्यहाँ उचाइ हुन्छ, जहाँ कमजोरी हुन्छ त्यहाँ खुबी हुन्छ। Can you imagine it? अनि समस्या के हो त भन्नाले, सर मैले त मेरो खुबी नै देखेन, खालि मैले मेरो बेवकुफी मात्रै देखेँ भन्नु पनि होला। तपाईँको यो बेवकुफी जुन देखिरहनु भएको छ नि, त्यो किन बेवकुफी मात्रै देख्नुभयो भन्नाले तपाईँले बेवकुफीमा फोकस गर्नुभयो क्या। यो ब्रेनको एउटा सिस्टम के छ, उसले एउटा चिजलाई चाहिँ फोकस गर्यो भने अर्को चिज उसले देख्दै देख्दैन। अमेरिका पत्ता लगाउने भनेका क्रिस्टोफर कोलम्बस, उनले 20औं वर्षदेखि उनी भारत पत्ता लगाउन चाहन्थे। त्यो बेलासम्म युरोपले भारत पत्ता लगाएको थिएन। अनि पत्ता लगाउनको लागि उनलाई जहाज चाहियो, धन चाहियो, मान्छे चाहियो। तर त्यो बेला एण केण प्रकारेण महारानी स्पेनकी महारानीबाट उनले पैसा त पाए, तर उनीसँग यात्रामा निस्कन एउटै मान्छे राजी भएनन्। किन भएनन् त भन्नाले त्यो बेला पृथ्वी चाहिँ चेप्टो थियो भन्ने मान्यता थियो। अनि त्यो चेप्टो पृथ्वीमा जहाजमा बसेर गयो भने एउटा कुनामा पुगेपछि खसिहाल्छ नि। त्यसकारण मान्छे उनीहरूसँग कोही पनि आएनन्, कोही पनि विद्वान बनाउँदाहरू, कोही पनि साहसी बनाउँदाहरू पनि आएनन्, किनकि यो त मर्ने काम हो सिधा सिधै। किनकि पृथ्वीको एउटा कुनामा पुगेपछि खस्छ, खसेपछि सक्यो, अनन्त आकाशमा ऊ खस्या खसै खस्या खसै खस्या खसै गर्न बेर छैन, यस्तो लागेको थियो। त्यसकारण यहाँ बुझ्नुहोस्, कोही पनि राजी भएनन्। अनि अन्ततः यो मान्छेले, क्रिस्टोफर कोलम्बसले, मान्छे त चाहियो नै, कहाँबाट मान्छे खोजे त भन्नाले स्पेनको जेलमा मृत्युदण्ड कुरेर बसेका यी थोत्रा छुत्रा ग्वाङ्ग्रेहरू हैन, हत्याराहरू, कसैलाई पर्सी कसैलाई निपर्सी मृत्युदण्ड दिइने तोकिसकेका कामै नलाग्ने भएर त मृत्युदण्ड दिने हो। यी मान्छे महारानीसँग अपिल गरे, मलाई हजुरको मृत्युदण्ड कुरेका मान्छेहरू चाहियो, किनकि संसारमा काम लाग्ने भनेका मान्छे त एउटै काम लागेन। यहाँ सुन्नुहोस् है, काम लाग्ने भनेका मान्छे त एउटै काम लागेन यो मिसनमा। अब यो कामै नलागेर यसलाई मार्नुपर्ने मान्छेहरू छन् नि, मृत्युदण्ड कुरेका, यिनीहरू मलाई दिनुहोस्। अब मर्नै मान्छे, मार्नै पर्ने मान्छे लैजा, के ठुलो कुरा भएर। आखिर कोलम्बसले अमेरिका पत्ता लगाउनलाई यी काम लाग्ने भनाउँदा मान्छेबाट एउटै काम लिएन, कामै नलाग्ने थोत्रो मान्छेबाट अमेरिका पत्ता लगाइदियो। के त्यसकारण दुनियाँमा सबभन्दा काम लाग्ने मान्छे को हो? जो सबभन्दा काम लाग्दैन त्यही सबभन्दा काम लाग्छ, जान्छ। दुनियाँमा सबभन्दा काम नलाग्ने मान्छे को हो त? सबभन्दा काम लाग्ने भनेका मान्छे कामै लाग्दैन। Can you imagine? त्यसैले बुझ्नुपर्ने कुरा के हो त भने हरेक उचाइले गहिराईलाई जन्म दिन्छ, गहिराईले उचाइलाई जन्म दिन्छ। त्यसैले सत्य के भयो? दुई सत्य भयो, इन्ट्रेस्टिङ नम्बर, होइन त? दुई मात्र इन्ट्रेस्टिङ नम्बर छ। र मैले धेरै पटक भने यो स्वास्थ्य बन्नको लागि पनि पेटमा नेगेटिभ भाइरसहरू यानि खराब भाइरसहरू, ब्याक्टेरियाहरू, ब्याक्टेरिया 20% चाहिन्छ, 80% असल ब्याक्टेरिया चाहिन्छ। यो असल र खराबको जोडमा गएर स्वास्थ्य बन्छ। किन इमेजिन? त्यसैले बुझ्नुपर्ने कुरा के त भने दुई मात्र सत्य हो, दुई सबभन्दा इन्ट्रेस्टिङ नम्बर। यसरी व्याख्या गर्दा भेरी इन्ट्रेस्टिङ नम्बर 3, Brahma Vishnu Maheshwar, neutron proton electron, 3 मात्र सत्य हो। The most interesting number is 3। Can you imagine? यसरी व्याख्या गर्दै जाँदा 4 को पनि खुबी देखिन्छ, 5 को पनि देखिन्छ, 6 को पनि देखिन्छ। जति नम्बर छन् ती सबै नम्बर इन्ट्रेस्टिङ हुन्छन्। अनि कुनै कुनै नम्बर चाहिँ यसरी इन्ट्रेस्टिङ बनाउनै सकेन, त्यस्तो पनि भेट्टाइन्छ। कुनै कुनै नम्बर यसरी इन्ट्रेस्टिङ बनाउनै सकेन भने तैपनि त्यो इन्ट्रेस्टिङै नम्बर हो, किनकि सबै इन्ट्रेस्टिङ नम्बरको बिचमा एउटा अनइन्ट्रेस्टिङ नम्बर पनि इन्ट्रेस्टिङै हो, किनकि अरूसँग नभएको गुण उसँग छ, ऊ अरूभन्दा फरक भयो। रामानुजनले यही सिद्ध गरिदिए, सर अनइन्ट्रेस्टिङ नम्बरै हुँदैन। यद्यपि पाइए पनि सबै इन्ट्रेस्टिङ नम्बरको माझमा एउटा अनइन्ट्रेस्टिङ नम्बर पाउनु भनेको त्यो इन्ट्रेस्टिङै हो। Can you imagine it? मैले अगाडिका प्रवचनमा भन्ने गर्थेँ, तपाईँको अनुहार जस्तो भए पनि हुन्छ, तपाईँ क्रियाशील हुनु पर्यो। राम्रो अनुहार भए हिरो बन्नुहोस्, हिरोइन बन्नुहोस्, खत्तम भए भिलेन बन्नुहोस्। अरे यार, भिलेनले पनि पैसा कमाउँछ, नामदाम, हिरोले पनि कमाउँछ, होइन? राम्रो पनि होइन, खराब पनि होइन, त्यस भए जोकर बन्नुहोस्। राजपाल यादव हेर्नुहोस्, जनी लिभरलाई हेर्नुहोस्, पुड्का पुड्का मान्छेहरू, राइट? तर गजबका हिरोइनले नभ्याउने गरी चाहिँ पैसा कमाउन सक्ने यी जोकरले पनि गर्छन्। कुनै बेला महमुद भन्ने जोकर हुने गर्थ्यो, हिरोले भन्दा बढी पैसा लिन्थे कतिपय फिल्ममा। किन मान्छे नै भनेको मतलब तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, त्यसको इन्ट्रेस्टिङ पोइन्ट के हो पत्ता लगाउने काम तपाईँको। Can imagine? पत्ता लगाउने काम तपाईँको। अहिले पत्ता किन लागेन भन्नाले त्यसको उल्टो कुरा खोजिरह्यो भने जे छ त्यो देखिँदैन। चिन्तन गर्ने हो या यसको फाइदा के, यसको विशेषता के हो। रामानुजनको भाषामा हरेक नम्बर इन्ट्रेस्टिङ छ, राइट? त्यो इन्ट्रेस्टिङनेसलाई पत्ता लगाउनु। यसरी पत्ता लगाउन सक्यौँ भने कोही पनि मान्छे खेर जाँदैन धरतीमा। हामी एउटा हौँ, अर्को बन्न खोजिरहेका हुन्छौँ क्या। मैले भने नि, ग्लास भरिएको छ, ऊ खाली भएन भनेर चिन्ता छ। भरिएको ग्लास भए त खाने हो नि त, किन खाली खोज, पिउने पो। खाली नै छ भने फेरि भरिएन भनेर चिन्ता गर्नै पर्दैन, अब भर्न मिल्यो, राइट? सो सबभन्दा काम नलाग्ने मान्छे सबभन्दा बढी काम लाग्न सक्छ भने जस्तै सबभन्दा काम लाग्ने मान्छे पनि सबभन्दा काम नलाग्न सक्छ। Can you imagine? यो संसारको सबभन्दा काम लाग्ने मान्छे तपाईँ हामीलाई एउटै काम लाग्दैन, किनकि हाम्रो नजिक छैन उनीहरू, राइट? तर नजिक भएका थोत्रो छुत्रो मान्छेबाट पनि काम लिन सकिन्छ, टाढा भएका सबभन्दा महान मान्छेबाट पनि काम लिन सक्दैन।
त्यसकारण मेरो फोकस कता जान्छ, that is the point. त्यसैले अन्तिम कुरा यही हो कि लामो बाँच्नुको कुनै अर्थ छैन। रामानुजन 32मा गए, शङ्कराचार्य 33मा गए, जिजस 33मा गए, हामी मात्रै लामो लामो बाँचेर केही गर्नै सकेन। Can you imagine it? Vivekananda त्यस्तै यङ एजमा गए, Can you imagine it? तर संसारलाई हल्लाइदिए। हामी आफै हल्लिएर बसेका छौँ। त्यसकारण हामीले क्वान्टिटी खोज्यौँ के क्वालिटी खोजेनौँ लाइफको। के अरे हामीले लाइफको मात्र क्वान्टिटी खोज्यौँ, क्वालिटी खोजेनौँ। क्वालिटी खोज्नुको लागि मेरो विशेषता के हो भन्ने पत्ता लगाउनु पर्छ। बस जुन दिनमा यो पत्ता लाग्छ तपाईँ पनि महान नै हुनुहुन्छ। यो तपाईँको महान पाटोलाई नमस्कार टक्र्याउन चाहन्छु। जय होस्।